हालेलुया। तपाईहरुको यो प्रशंसाको र प्रार्थनाको निम्ति धन्यवाद छ। म आमेन भन्न चाहन्छु, सबैजनालाई यो धन्यवाद भन्न चाहन्छु यो आराधना र प्रार्थनाको निम्ति। र अहिले विद्यमान कोभिड-19 को परिस्थितिको कारण कतिजनाको हाम्रो धैर्यताको बाँध नागे जस्तो भइरहेको छ, तर हामी प्रार्थना गरौँ परमेश्वरले यस्तो अवस्थामा पनि हाम्रो घरहरूमा प्रभुको उपस्थितिले आशिष दिनुभएको होस् र हामीले परमेश्वरको उपस्थितिलाई भेट्टाउन सकौँ, उहाँको विश्वासलाई साँच्चीकै भेट्टाउन सकौँ र परमेश्वरको वचनको विभिन्न गहिराईहरूलाई यो समयमा भेट्टाउन सकौँ। आज हामी फेरि इजिकेलको मन्दिरलाई नै निरन्तरता दिँदैछौँ र आजको अध्ययनको शीर्षक रहेको छ इजिकेलको मन्दिरमा नपाइने थोकहरू, है, जुन थोकहरू इजिकेलको मन्दिरमा हामी भेटाउन सक्दैनौँ। इजिकेलको मन्दिर यस्तो चित्र हो जुन परमेश्वरले इजिकेल र इजरायलीहरूलाई स्वर्गीय मन्दिरको व्याख्या गर्नको निम्ति देखाउनु भयो। परमेश्वरले यसलाई पृथ्वीमा निर्माण गर्नलाई आज्ञा दिनुभएको थिएन र यो मन्दिरले नयाँ यरूशलेमको प्रतिछाया दिन्छ जुन हामी प्रकाश 21 र 22 अध्यायमा देख्न सक्छौँ। यदि सोलोमनको मन्दिर वा त्यो पवित्र स्थान चाहिँ परमेश्वरले दिनुभएको ढाँचा अनुसार, मोशा र दाउदलाई दिनुभएको ढाँचा अनुसार यो पृथ्वीमा बनाइएका हुन् भने यो इजिकेलको मन्दिर चाहिँ स्वर्गबाट हो र यस्तो मन्दिर हो जुन परमेश्वरले पहिले बनाइसक्नु भएको छ र अन्तको समयमा प्रदान गर्नुहुनेछ। यसरी परमेश्वरले यी दुवै मन्दिरमा बास गर्नुभयो अनि हामीलाई थाहा छ परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा यी दुवै मन्दिरहरूमा थियो र यसले परमेश्वर बास गर्नुहुने यो दुईवटा मन्दिरहरूको प्रमुख भिन्न पक्षहरूलाई देखाउँछ, एउटा स्वर्गीय र अर्को पृथ्वीको भौतिक। भौतिक किसिमको चाहिँ त्यो हो जसलाई उहाँले पृथ्वीमा निर्माण गर्नुभयो ताकि उहाँले त्यहाँ आफ्ना मानिसहरूसँग भेट गर्न सक्नुभएको होस् र त्यही किसिमको चाहिँ परमेश्वरले मोशालाई एउटा ढाँचा दिएर एउटा पवित्र स्थान निर्माण गर्न लाउनु भयो, जुन कुरा हामी प्रस्थान 25 अध्यायको 22 पदमा परमेश्वरले भन्नुभएको देख्छौँ, जहाँ म तँलाई भेट्नेछु। यसै कारण त्यो एउटा भेट गर्ने ठाउँ थियो अनि यो परमेश्वरको घर पनि थियो पृथ्वीमा, जहाँ उहाँले अदनको बगैँचा जहाँ परमेश्वरले मानिससँग भेटघाट गर्नुहुन्थ्यो त्यसको पुनर्स्थापनाको प्रतिछाया पनि देखाउनु भयो। त्यो चाहिँ पृथ्वीको यस्तो ठाउँ थियो जहाँ मानिसहरूले परमेश्वरलाई खोज्न सक्छन् र परमेश्वरसँग भेटघाट गर्न सक्छन्। अझै अगाडि बढेर हेर्नु पर्दाखेरि यो भौतिक, यो देखिने मन्दिर चाहिँ येशू ख्रिस्टको प्रतिछाया हो, जो परमेश्वर हुनुहुन्छ, जो आत्मामा हुनुहुन्छ, जो अदृश्य ईश्वर हुनुहुन्छ। उहाँ संसारमा ओर्ली आउनुहुन्छ, उहाँ यस पृथ्वीमा आउनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ, हामीलाई भेट गर्नुहुन्छ र हामी जस्तै भौतिक शरीरमा रहनुहुन्छ भन्ने कुराको। यसरी यो मन्दिरले यही कुराको प्रतिछाया दिन्छ। विशेष गरी यो भौतिक मन्दिर जुन पृथ्वीमा छ यसमा यसको वास्तविक ढाँचा पनि छ र परमेश्वरले त्यसलाई उहाँका मानिसहरूलाई बनाउन लाउनु भयो। तर त्यहाँ आत्मिक मन्दिर पनि छ, जस्तै येशू ख्रिस्ट यस संसारमा र येशू ख्रिस्ट स्वर्गमा। येशूको पुनरुत्थानपछि हामीलाई थाहा छ येशूको पुनरुत्थान भइसकेपछिको शरीरको बारेमा उहाँ उही येशू हुनुहुन्थ्यो, तर उहाँ त्यो क्रुसमा मर्नुभन्दा अगाडिको अलिक भिन्न रूपमा हुनुहुन्थ्यो। त्यही कारणले तपाईँले यहाँ अलिकति फरक कुरालाई बुझ्नुपर्ने हुन्छ, तर यसको मुख्य चुरो कुरा भने उस्तै नै हो। येशूको पनि दुईवटा भिन्न पक्षहरू थिए, एउटा ईश्वरीय र एउटा मानवीय। हाम्रो पनि दुईवटा भिन्न पक्षहरू छन्, आत्मिकी र शारीरिक। यसै कारणले हामीले यो कुरामा विचार गर्नुपर्ने हुन्छ। जब हामी यो इजिकेलको मन्दिर र यस पृथ्वीमा निर्माण भएको भौतिक मन्दिरहरू, सोलोमनको मन्दिर वा पवित्र स्थानलाई तुलना गरेर हेर्छौँ भने यिनीहरू दुई भिन्न कुराहरू हुन् भनेर हामीले नसोचौँ।
हो, यसमा दुईवटा फरक अर्थहरू चाहिँ छन्। एउटा स्वर्गीय हो भने अर्को चाहिँ परमेश्वरले यस पृथ्वीमा निर्माण गर्न लाउनु भएको कुरा हो। यसो हो भने यो इजिकेलको मन्दिरमा पाइने मुख्य भिन्नताहरू चाहिँ के हुन् त? विशेष गरी इजिकेलको मन्दिरमा के कुरा चाहिँ छैन जुन सोलोमनको मन्दिरमा छ? पहिलो चाहिँ धुनलाई बाटा हो। अर्को शब्दमा हेर्नुपर्दा बाइबलले एउटा शब्द प्रयोग गर्छ, लेबर भन्ने। हामीले प्रस्थान 30 अध्यायको 18 देखि 21 पदलाई हामीलाई बताउँछ, धुनलाई बाटाको बारेमा बताउँछ। यो चाहिँ यदि हामीले यो स्क्रिनमा भएको पवित्र स्थानको ढाँचालाई हेऱ्यौँ भने त्यहाँ हामीले काँसको धुनलाई बाटा भएको देख्न सक्छौँ। यो चाहिँ तपाईँले काँसको त्यो वेदी कटेर गइसकेपछि तपाईँले त्यहाँ काँसको धुनलाई बाटा देख्नुहुन्थ्यो, जुन हामीले इजिकेलको मन्दिरमा देख्दैनौँ। बाइबलले हामीलाई बताउँछ मानिसको उद्देश्य भनेको नै परमेश्वरलाई भेट्नु हो। यसरी यो पवित्र स्थानको ढाँचाले अथवा यो मन्दिरको ढाँचाले जुन हामीले पहिला पनि अध्ययन गरिसकेका छौँ, यो परमेश्वरलाई भेट्ने एउटा बाटोको नक्सा हो। यहाँ भएका विभिन्न थोकहरूले हामीले बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्टका विभिन्न पक्षहरू र सेवकाईहरूको प्रतिनिधित्व गर्दछ र प्रायश्चितलाई पनि। यसै गरी त्यहाँ विभिन्न प्रक्रियाहरू वा चरणहरू छन् जसद्वारा भएर गएपछि हामीले परमेश्वरसँग भेट गर्न सक्छौँ। र यसै कारण त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ भएको करारको सन्दुक माथिको कृपा आसनमा परमेश्वरले भन्नुभयो, मेरो उपस्थिति त्यहाँ आउनेछ र म तसँग त्यहाँ भेट गर्नेछु। यसरी यो चाहिँ हाम्रो एउटा मुक्तिको प्रक्रिया, एउटा बाटो भएर चाहिँ हामी यहाँसम्म आइपुग्यौँ, बाँच्यौँ र परमेश्वर कहाँ आउन सक्यौँ। बाइबलले हामीलाई बताउँछ कि मानव जातिको उद्देश्य भनेको परमेश्वरसँग भेट गर्नु हो र हामीले परमेश्वरसँग त्यो करारको सन्दुकमा भेट गर्न सक्छौँ। ढोकाबाट सुरु गर्नु पर्दाखेरि हामी हाम्रो पापको लागि प्रायश्चित पाउँछौँ त्यो वेदीमा जहाँ होम बलि चढाइन्छ र त्यो हात धुने बाटामा जसले हामीले पवित्र आत्मा पाएको कुरा बताउँछ। येशूले पनि भन्नुभएको छ, जुन पानी येशूले दिनुहुन्छ त्यो पवित्र आत्मा हो। यूहन्ना 7 अध्यायको 38 र 39 पद। पवित्र स्थानको ढाँचामा तीनवटा भागहरू छन्। पहिलो चोक जसले येशू ख्रीष्टको सेवकाईहरूको प्रतिनिधित्व गर्छ, प्रायश्चित र क्षमादान। अनि त्यसपछिको त्यो पवित्र स्थानको भागले चाहिँ पवित्र आत्माको सेवकाईको बारेमा बताउँछ। येशू ख्रीष्ट क्रुसीकरण हुनुभन्दा अगाडि येशू ख्रीष्टले यो सत्यको आत्मा, सहायता गर्ने आत्माको बारेमा बताउनु भयो र म त्यो आत्मा पठाउँछु जसले तिमीहरूलाई मैले बताउन खोजेको कुराहरू बुझ्न सहायता गर्नुहुनेछ भनेर भन्नुभएको थियो। यसैले पवित्र आत्माले हामीलाई चाहिँ उहाँलाई, येशूलाई चिन्नलाई, परमेश्वरको बारेमा थाहा गर्नलाई, उहाँसँग अझै सम्बन्धमा नजिक हुँदै जानलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माद्वारा हामी पवित्र ठाउँमा प्रवेश गर्छौँ र परमेश्वरको अझै नजिक पुग्दछौँ र अन्ततः गएर सबैभन्दा अति पवित्र स्थान त्यो हाम्रो पिता परमेश्वरको सेवाको क्षेत्र हो, जहाँ हामी परमेश्वरको महिमालाई देख्दछौँ, जहाँ हामी वास्तवमै गएर उहाँलाई देख्छौँ र भेट गर्छौँ। हामी भित्र भएको पाप र यसको वृद्धिलाई पवित्र आत्माको सहायता बिना विजय हासिल गर्न सक्दैनौँ। यदि हामीले यहाँ आएर आफ्नो पापको क्षमा पाएका छौँ भने पनि र पवित्र आत्मा हामीमा हुनुहुन्न भने हामी फेरि फर्किजानेछौँ र पाप गर्न थाल्छौँ। त्यही कारणले गर्दाखेरि पवित्र आत्माद्वारा नै हाम्रो जीवन परिवर्तन हुन्छ र पवित्र आत्माद्वारा नै हामी परमेश्वरको ज्ञानको नजिक जान सक्छौँ, उहाँसँग हाम्रो सम्बन्धलाई अझै घनिष्ठ स्थापित गर्न सक्छौँ। भजन सङ्ग्रह 51:11 हेर्ने हो भने राजा दाउद जब उनले बेत्सेबासँग व्यभिचारको पापमा पर्न पुगे, उनले त्यति बेला थाहा पाए परमेश्वरको विरुद्धमा गरिएको पापको यो चक्रलाई पवित्र आत्माको शक्ति बिना तोड्न सकिँदैन। त्यसै कारण हामीले भजन 51 हेऱ्यो भने उनले प्रार्थना गर्छन्, प्रभु परमेश्वर, म यसरी नै जन्मेको थिएँ, पापमा जन्मेको थिएँ। अब उनले यो काम गरेको कारणले मात्र पाप गरेका थिएनन्, तर पाप उनीमा पहिलेदेखि नै थियो अनि त्यसै कारणले यो पापबाट मुक्त हुने एउटै मात्र बाटो पवित्र आत्माद्वारा जीवन जिएर नै थियो। त्यसै कारण यहाँ उनी भन्छन्, तपाईँको आत्मा मबाट नलैजानुहोस्। त्यसै कारण हामी पनि प्रार्थना गरौँ कि जस्तो सुकै अवस्था भए तापनि, जस्तो अवस्थामा हामी पुगे तापनि पवित्र आत्माले चाहिँ हामीलाई सहायता निरन्तर गर्नुभएको होस्, हामीलाई सहयोग गर्नुभएको होस्, ताकि हामी त्यो फेरि पापमा नफर्क्यौँ, ताकि हामीमा फेरि त्यो पाप गर्ने इच्छा नआओस्, त्यो पापले कुनै पनि फल नफलाओस्, तर हाम्रो सबै पापहरू धोइउन् र हामीबाट हटाइउन्। यूहन्ना 3 अध्यायको 3-5 पदसम्म येशू ख्रीष्टले हामीलाई बताउनुहुन्छ कि हामी फेरि पनि नयाँ गरी जन्मिनुपर्छ आत्मा र पानीबाट। आत्माद्वारा नै हामी फेरि नयाँ गरी जन्मिन सक्छौँ। हामीले आफूमा भएको पुरानो मनुष्यतालाई हटाउन सक्छौँ, हाम्रो पुरानो वस्त्रलाई हामी फुकाल्न सक्छौँ, यो आत्मिक तवरले हामी भन्दैछौँ, र फेरि नयाँ वस्त्र धारण गर्न सक्छौँ जो ख्रीष्ट येशू हुनुहुन्छ। इजिकेलको मन्दिरमा नभएको दोस्रो कुराको बारेमा कुरा गर्दै गर्दाखेरि के बताउनुपर्छ भने, यदि तपाईँले एउटा अन्डा उमाल्नुभयो अनि त्यसलाई खोलेर हेर्दाखेरि त्यो भित्र रानो नै पाउनु भएन भने कस्तो हुन्छ? मलाई पनि यो इजिकेलको मन्दिर अध्ययन गर्दै गर्दा त्यस्तो लागेको थियो। यो इजिकेलको मन्दिर मन्दिर हो, तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा नै छैन। उपस्थितिको रोटी राख्ने टेबल, समाधान, सुगन्धित धूप बाल्ने वेदी अथवा धूपको वेदी। यूहन्ना 6 अध्यायको 47-51 पदमा येशूले भन्नुहुन्छ, उहाँ रोटी हुनुहुन्छ, उहाँ त्यो रोटी हुनुहुन्छ जो स्वर्गबाट ओर्ली आउनुभयो। येशू भन्नुहुनुहुन्छ उहाँ नै त्यो मन्ना हुनुहुन्छ। त्यसपछि दोस्रोमा समाधान, यूहन्ना 1 अध्यायको 4 पदमा लेखिएको छ, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। यसले त्यो वचनको बारेमा बताउँदैछ जहाँ येशू ख्रीष्ट मानव अवतारमा आउनुभएको थियो। प्रकाश 21:23 भन्छ, त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। हेर्नुहोस् त, येशूले भन्नुहुन्छ उहाँ ज्योति हुनुहुन्छ र उहाँ बत्ती पनि हुनुहुन्छ। र यूहन्ना 8 अध्यायले भन्छ उहाँ यस संसारको ज्योति हुनुहुन्छ। अब अर्को थोक चाहिँ सुगन्धित धूपको वेदी, यसले सन्तहरूको प्रार्थनाको प्रतिनिधित्व गर्छ र त्यो पनि हामी यो इजिकेलको मन्दिरमा देख्दैनौँ। अनि यो सुगन्धित धूपको वेदी यो त्यो प्रार्थना हो जसले हाम्रो उपस्थिति महापवित्र स्थानभित्र लैजान्छ। हिब्रू 9 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ पवित्र स्थानको एउटा विवरण पाइन्छ र त्यसले बताउँछ कि सुनको धुपौरो चाहिँ महापवित्र स्थानभित्र हुन्छ। तर यदि हामीले प्रस्थानको व्याख्या अनुसार हेऱ्यौँ भने पवित्र स्थान र मन्दिरमा त्यो त पवित्र स्थानमा पो हुनुपर्थ्यो, त्यो पर्दाभित्र छिर्नुभन्दा अगाडि। त्यही भएर यहाँ भिन्नता के छ त? यसले बताउँछ हिब्रूमा चाहिँ त्यो महापवित्र स्थानभित्र भए तापनि र त्यो हाम्रो प्रार्थना मात्र हो जुन हामी भित्र जान सक्छ। उदाहरणको लागि हामी अझै पनि यो संसारमा छौँ र यो स्वर्गमा अहिले पुग्न सक्ने कुरा भनेको हाम्रो प्रार्थना मात्र हो। त्यही कारणले गर्दा हाम्रो प्रार्थना निकै महत्त्वपूर्ण छ। त्यही कारणले गर्दा हाम्रो प्रार्थना चाहिँ माथि जान्छ स्वर्गीय राज्यमा। हाम्रो प्रार्थना चाहिँ दुईवटा संसार बीचमा यात्रा गर्न सक्छ। यो हाम्रो प्रार्थना हो जसले हाम्रो हृदयलाई र सबै थोकलाई यो संसारबाट, यो भौतिक संसारबाट परमेश्वरको राज्य आत्मिक संसारसम्म लैजान सक्छ। त्यही कारणले गर्दा प्रार्थना निकै महत्त्वपूर्ण छ। मैले अहिले विचार गर्दै गर्दा जति पनि खानेकुरा र सामान डेलिभरी गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने अहिलेको समयमा त्यो दुईवटा व्यक्तिलाई अनि त्यसपछि खानेकुरा सामान ल्याउने ठाउँ र हामीलाई जोड्ने उहाँहरू नै हुनुहुन्छ है। उहाँहरू बिना त हामी अहिले कसरी जिउँछौँ थाहै छैन। त्यसरी नै हेर्ने हो भने प्रार्थनाले पनि हामीलाई स्वर्गको राज्यसम्म पुर्याउने काम गर्छ। त्यसको परिणाम स्वरूप परमेश्वरले आफ्ना आशिषहरू, उहाँको जवाफहरू, प्रत्युत्तरहरू स्वर्गबाट तल यस संसारमा पठाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो सुनको धुपौरोको अथवा यो सुगन्धित धूपको महत्त्व यही हुन्छ।
अनि त्यस मन्दिरमा कमी रहेको तेस्रो कुरा हेर्ने हो भने त्यहाँ हामीले पर्दा देख्न सक्छौँ है, अलग गर्ने पर्दा। पहिलो राजा 6 अध्यायको 31 पदले भन्छ, भित्री पवित्र स्थानको द्वारको निम्ति तिनले 5 पट्टिका थाम भएका भद्राक्षको काठका ढोकाहरू बनाए। दोस्रो इतिहास 3:14 भन्छ, तिनले निलो, बैजनी र रातो रङको धागो र मलमलको कपडाको पर्दा बनाए र त्यसमा बुट्टा भरेका करूबहरू बनाए। अब यो पर्दा चाहिँ महापवित्र स्थानभित्र प्रवेश गर्ने, परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्नलाई रोक लगाउने एउटा अन्तिम घेराको रूपमा देख्न सकिन्छ, अन्तिम ढोकाको रूपमा देख्न सकिन्छ। अनि यो यसरी हेर्दै जाँदाखेरि यो चाहिँ जीवनको रुख नजिक पुग्नलाई रोक लगाउने यो करूबहरू र त्यो ज्योतिमय तरवार जस्तो, ज्वालामय तरवार जस्तो पनि देखिन्छ। यही कुराले चाहिँ बाह्य पवित्र स्थान र करारको सन्दुकलाई अलग गर्ने काम गर्थ्यो। इजकियल 41:23 पदले भन्छ, बाहिर पवित्र स्थान र महापवित्र स्थानका ढोकाहरू दुई दुई पाटाका थिए। यसरी हामीले यहाँ हेर्दाखेरि इजकियलको मन्दिरमा त्यहाँ कुनै पनि पर्दा थिएन। जब येशूको मृत्यु क्रुसमाथि भयो, त्यो मन्दिरको भित्रको पर्दा चाहिँ माथिदेखि तलसम्म दुईटा भाग गरी च्यातिएको थियो। मत्ती 27:51 पदमा यो हेर्न सक्छौँ। यहुदी शिक्षकहरू, विशेष गरी जसले येशूलाई मसिया भनेर स्वीकार गर्छन्, उनीहरूले चाहिँ कसरी व्याख्यान गर्छन्, यो तपाईँले पहिला पनि सुन्नुभएको छ होला। उनीहरूको संस्कृतिमा अथवा यो पुरातनवादी संस्कृतिमा जब उनीहरूले अथवा कोही मान्छे मरेको देख्छन् अथवा कोही मान्छे मर्दै गरेको साक्षी हुन्छन् भने त्यो मान्छेले आफ्नो अन्तिम सास लिँदाखेरि उनीहरूको उपस्थितिमा अन्तिम सास लियो भने उनीहरूले आफ्नो वस्त्रलाई च्यात्नु पर्ने हुन्छ। मर्कुस 15 अध्यायलाई हामी पल्टाउँदा मर्कुस 15 अध्यायको 37 पदमा तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भई च्यातियो। केही बाइबल विदहरूले यसरी व्याख्या गर्छन्, त्यो पवित्र स्थानमा भएको पर्दा परमेश्वरको वस्त्र थियो, यो महान प्रधान पुजारीको वस्त्र जस्तै र त्यो यस्तो वस्त्र थियो जसले परमेश्वरको उपस्थितिलाई चाहिँ ढाक्थ्यो, त्यो अन्तिम पर्दा थियो है। अनि जब येशूको मृत्यु क्रुसमा भयो, त्यहाँ कोही पनि थिएन, सबैजनाले उहाँलाई इन्कार गरेका थिए, तर त्यहाँ कोही थियो जो अन्तिमसम्म बसेर नै त्यो सबै कुरालाई हेरिरहेको थियो र उसले आफ्नो वस्त्र च्यातेको थियो। त्यो उहाँको पिता परमेश्वर हुनुहुन्थ्यो। अनि पिताले आफ्नो वस्त्र च्यात्दै गर्दाखेरि नै त्यो पर्दा च्यातिन पुग्यो र त्यो च्यातिएको पर्दा नै एउटा प्रमाण भयो। पछि गएर त्यसलाई एकसाथ जोडिएन। अनि त्यसपछि हामीले देख्न सक्छौँ, यदि हामी कमजोर भए तापनि, हामीले गल्ती गरे तापनि येशूले आफ्नो पितालाई भन्न सक्नुहुन्छ, पिता त्यो पर्दा त खुल्लै छ, उनीहरू पापी भए तापनि तपाईँ कहाँ आउन सक्छन्। अब त्यो पर्दा चाहिँ त्यो अन्तिम ढाक्ने कुरा थियो, किनभने पापीहरू त्यो करारको सन्दुकको नजिक आउन सक्थेनन्। जब उनीहरूले आएर परमेश्वरको मुहारलाई देख्थे, उनीहरूले मृत्युको सामना गर्नुपर्ने हुन्थ्यो। तर अब त्यो पर्दा च्यातिएको छ। परमेश्वरले नै यो कुरालाई बुझ्नुभयो। अनि यसरी नै यो यहुदी शिक्षकहरूले यो खण्डलाई व्याख्या गर्ने गर्छन्। तर जब हामी हिब्रू 10 अध्यायको 19 र 20 पदलाई हेर्छौँ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। त्यो पर्दाले येशूको शरीरको प्रतिनिधित्व गर्छ जुन तोडिएको छ, र हामीलाई, हामी पापी भए तापनि अब येशू ख्रिस्टको रगतद्वारा जसले हाम्रो पापलाई धोएको छ, अब हामी परमेश्वरको अगाडि खडा हुन सक्छौँ। क्रुसमा येशूको शरीर तोडिएको थियो र हामी त्यहाँबाट बाँच्न सकेका छौँ। अब अन्तिम कुरा, जुन कुरा चाहिँ इजिकेलको मन्दिरमा थिएन, त्यो करारको सन्दुक हो। र अब तपाईँ सोच्नुहोला, अब यो मन्दिर भएको अर्थ के रह्यो र? किनभने करारको सन्दुक जहाँ परमेश्वरको उपस्थिति आउँथ्यो र हामीसँग भेट हुन्थ्यो, त्यो नै छैन भने कसरी हुन्छ भन्ने लाग्ला। करारको सन्दुक त्यो महापवित्र स्थानले चाहिँ परमेश्वरको उपस्थितिको प्रतिनिधित्व गर्छ। त्यहाँभित्र चाहिँ हामीले दश आज्ञाको दुईवटा लेखिएका पाटीहरू, मन्न र हारुनको त्यो फुल फुलेको लौरोलाई देख्न सक्छौँ, जसले येशूको उपस्थितिलाई प्रतिनिधित्व गर्छ, येशूको सेवकाईको प्रतिनिधित्व गर्छ। येशू वचन भएर मानव देह धारण गर्नुभएको कुराको प्रतिनिधित्व गर्छ, उहाँको पुनरुत्थान र उहाँ स्वर्गबाट आउनुहुने कुराको प्रतिनिधित्व गर्छ। तर त्यो त्यहाँ थिएन, किन होला? निष्कर्षमा भन्नुपर्दाखेरि इजिकेलको मन्दिरमा जे जे कुरा छुटेको जस्तो देखिन्छ ती कुराहरू चाहिँ सोलोमनको मन्दिरको सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन् भन्ने हामीले देख्न सक्छौँ। यसको अर्थ हुन्छ सोलोमनको मन्दिरमा भएका यी कुराहरू सबैभन्दा महत्त्वपूर्ण थोकहरू थिए, तर इजिकेलको मन्दिरमा यी कुराहरू छैनन्। किन? इजिकेलको मन्दिरमा यी थोकहरू नहुनु भन्ने कुराले यही कुराको हामीलाई संज्ञा दिन्छ कि यो मन्दिर चाहिँ येशू ख्रीष्टको प्रायश्चितको कार्यपछि स्थापित हुनेछ। र हेर्नुहोस् त, यी सबै कुराहरू चाहिँ कसको प्रतिछाया हुन् त? येशूको, उहाँको सेवकाईको र पवित्र आत्माको। र पवित्र आत्माले नै येशूलाई पठाउनु भएको हो र हो यो उहाँकै आत्मा हो, होइन त? पवित्र आत्माले नै हामीलाई येशूतिर डोर्याउनुहुन्छ र उहाँको बारेमा अझै बुझाउनुहुन्छ। आउनुहोस् हामी हिब्रू 9 अध्यायको 28 पदलाई हेरौँ। हिब्रू 9 अध्यायको 28 पदलाई है, तपाईँहरूले पनि बाइबलमा हेर्न सक्नुहुन्छ। हेरौँ हिब्रू 9 अध्यायको 28 पद। त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। उहाँ कसको निम्ति आउँदै हुनुहुन्छ अरे त? पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। त्यो भनेको को हुन् त? ती मानिसहरू जसको पापको फेरि पनि क्षमा दिइराख्नु पर्दैन। किन? किनभने येशूले त्यो गरिसक्नु भएको छ। दोस्रोचोटि उहाँ फेरि आउनुहुनेछ, तर क्रुसमा मर्नको निम्ति होइन। तर जब उहाँ आउनुहुनेछ, उहाँ हामीलाई आफ्नो घर लैजानको निम्ति आउनुहुन्छ। र जब उहाँ आउनुहुन्छ, उहाँले हामीलाई त्यो स्वर्गीय मन्दिरको त्यो घरमा लानुहुन्छ, जुन इजिकेलको मन्दिर नयाँ यरूशलेम जस्तो हुनेछ। र त्यहाँ हामी प्रकाशको पुस्तक पल्टाउँ। प्रकाश 21 अध्यायको 22 पदमा त्यहाँ लेखकले नयाँ यरूशलेममा यस्तो कुरा देख्छन् र भन्छन्, 22 पद, मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। इजिकेलको मन्दिरमा सोलोमनको मन्दिरको तुलनामा हेर्ने हो भने त्यहाँ केही थोकहरू हराइरहेका छन्, ती थोकहरू छैनन्। तर जब हामी आएर नयाँ यरूशलेममा हेर्छौँ, त्यहाँ त त्यो झन् मन्दिर भन्ने कुरा नै छैन। किन? किनभने उहाँ स्वयं त्यो मन्दिर हुनुहुन्छ, उहाँ नै त्यो साँचो मन्दिर हुनुहुन्छ र हामी उहाँसँग नै हुनेछौँ। अब हामीले प्रकाश 22 अध्यायको 5 पदमा हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको पाउँछौँ, त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदाई राज्य गर्नेछन्। यसै कारण आउनुहोस् हामी एकछिन पछाडि फर्क्यौँ र विचार गरौँ। त्यो धुनलाई बाटा अथवा त्यो राखिएको रोटीको कुरालाई सम्झ्यौँ अनि त्यहाँबाट बगिरहेको जीवित पानीको बारेमा पनि विचार गरौँ। र अन्ततः गएर इजिकेलको मन्दिरमा पनि एउटा पानीको स्रोत त्यहाँभित्रबाट बगेर आएको थियो। त्यसले त्यो धुने बाटालाई साटेको थियो, त्यसले हटाएको थियो। र पवित्र आत्माको आशिष जुन बग्छ त्यो आजको दिनसम्म रहेको छ। हामी चाहिँ जीवित पानीको मूल बग्ने नदीको किनारामा रोपिएका रुखहरू जस्तो हौँ। त्यही कारण हामीलाई सधैँ त्यहाँ फाइदाहरू नै छन्।
हामीले उचित पोषण प्राप्त गर्दछौँ, आत्मिकी पोषणको कुराहरू त्यो नदीबाट। त्यही कारणले गर्दाखेरि हामीलाई अब त्यो बाटाको आवश्यकता पर्दैन, किनभने त्यो त अस्थायी कुरा मात्रै हो। हामीसँग त अब स्थायी कुरा छ। उपस्थितिको रोटीको बारेमा भन्नुपर्दाखेरि येशूले भन्नुहुन्छ, म त्यो स्वर्गबाट ओर्ली आएको मन्ना हुँ। तर हामीसँग त येशू हुनुहुन्छ नि है, येशू हामीसँग हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि अब त्यहाँ उपस्थितिको रोटी पनि छैन, अब त्यो प्रतिछायाको आवश्यकता पर्दैन। त्यही कुरा लागू हुन्छ त्यो समाधानको निम्ति, सुनको धुपौरोको निम्ति, किनभने ती सबै कुरा प्रतिछाया मात्रै हुन्। फेरि फर्केर आउनु पर्दाखेरि अब प्रतिछायाको अब आवश्यकता छैन, किनभने हामीसँग त वास्तविकै हुनुहुन्छ नि। तर अब यस्तो कुरा जुन चाहिँ इजिकेलको मन्दिरमा छ अनि सोलोमनको मन्दिर र पवित्र स्थानमा छैन, त्यो कुरा चाहिँ हो। यो होम बलिको वेदी चाहिँ इजिकेलको मन्दिरमा चाहिँ हामीले हेर्दाखेरि बाहिर बिचमा थियो। यदि हामी फर्केर हिब्रू 9 अध्यायको 28 पदमा हेर्ने हो भने हामीले देख्न सक्छौँ कि ख्रिस्ट सबै मानिसको निम्ति पाप बोकेर एकैपल्ट बलि हुनुभयो भनेर लेखिएको पाउँछौँ। उहाँ नै सुरु र अन्त्य हुनुहुन्छ। हामीलाई चाहिने कुरा पनि यही नै हो अनि यही नै हाम्रो केन्द्र हो, येशूको क्रुस जुन होम बलिको वेदी हो। उहाँ फर्किआउनुहुन्छ र उहाँसँग हामी हुनेछौँ। उहाँ नै त्यो मन्दिर हुनुहुन्छ, उहाँ त्यो जीवित पानीको मूल हुनुहुन्छ, उहाँ रोटी र उहाँ नै त्यो ज्योति हुनुहुन्छ। जब उहाँ हुनुहुनेछ हामीलाई त्यो होम बलिको वेदी चाहिँदैन। हामी त उहाँसँगै आम्ने सामने बोलिरहेका हुन्छौँ। उहाँ नै त्यो करारको सन्दुक हुनुहुन्छ। अनि यो कुराले हामीलाई के कुराको याद दिलाउँछ भने म हुँ भन्ने भनाइको याद दिलाउँछ। येशूले भन्नुहुन्छ, म एगो एमी, हिब्रूमा यो याहवे हो। जब मोसाले परमेश्वरलाई तपाईको नाम के हो भनी सोध्छन्, अनि मैले त्यहाँ गएर तिनीहरूले कसले पठाएको हो भनेर सोध्यो भने मैले कसको नाउँ लिनु भन्छन्, तब परमेश्वरले भन्नुहुन्छ आहा ए आसेर आहा ए, जसको अर्थ हुन्छ यावे, म हुँ जो म हुँ, म हुनेछु जो म हुनेछु। अनि पछि आएर येशूले भन्नुहुन्छ म हुँ। येशूले यहाँ यो कुरा बताउँदै हुनुहुन्छ, म परमेश्वर हुँ। ओहो, माफ गर्नुहोस्, मैले यादै गरिनँ, तपाईहरूसँग त मैले स्क्रिन सेयरै गरिरहेको छैन रहेछ। यसैले येशूले भन्दै हुनुहुन्छ, म परमेश्वर हुँ, म तिमीहरूको परमेश्वर हुँ जसले तिमीहरूलाई मुक्ति दिन्छु। मैले तिमीहरूको पिता पुर्खालाई मिश्र देशबाट बचाएको हुँ। उहाँले भन्नुहुन्छ म हुँ जो म हुँ, र उहाँ भन्नुहुन्छ म जीवनको रोटी हुँ। उहाँले भन्नुहुन्छ म जीवित पानीको मुहान हुँ, मूल हुँ, म नै ज्योति हुँ। र उहाँले अझ निरन्तर भन्नुहुन्छ। अनि अब यसरी हामीले अगाडि जति छलफल गरेका कुराहरू चाहिँ इजिकेलको मन्दिरमा हामीले देख्दैनौँ। किन? किनभने यो इजिकेलको मन्दिरमा त उहाँ, यो इजिकेलको मन्दिरको ठाउँमा त उहाँ देखा परिसक्नु भएको छ। इजिकेलको मन्दिर एउटा ढाँचाको रूपमा मानिसलाई यो संसारमा पृथ्वीमा बनाउनको लागि दिइएको होइन। यो त एउटा यस्तो चित्रण थियो जहाँ परमेश्वरका मानिसहरूलाई आशा दिनको निम्ति र स्वर्गको राज्यको एउटा बुझाइ हुनको निम्ति थियो। यो चाहिँ कुनै पनि एउटा प्रतिछाया होइन, एउटा बाटो पनि होइन, पद्धति पनि होइन, यो त उहाँ हुनुहुन्छ र यो उहाँ त्यहाँ हुँदाको कुरा हो। यो एउटा बाटो होइन, किनभने त्यति बेलासम्म हामी त्यहाँ पुगिसक्नुपर्ने हुन्छ। र अन्त्यमा यर्मिया 3:16 हेऱ्यौँ भने, ती दिनमा जब तिमीहरू देशमा खुब बढेर फैलिनेछौ तब मानिसहरूले फेरि कहिले परमप्रभुका करारको सन्दुक भनी भन्ने छैनन्। परमप्रभु भन्नुहुन्छ, त्यसको विचार तिनीहरूका मनमा आउने छैन, त्यसको सम्झना नै हुने छैन, त्यसको अनुपस्थितिको केही ख्याल रहने छैन, त्यो जस्तो अर्को फेरि कहिले बनाइने छैन। परमेश्वरले यर्मिया अगमवक्ताद्वारा बताउनुहुन्छ कि त्यस्तो दिन आउनेछ जुन दिनमा करारको सन्दुकको कुनै आवश्यकता पर्ने छैन। किन? किनभने त्यहाँ वास्तविक हुनुहुनेछ। त्यो रोटी, त्यो समाधान, सुनको धुपौरो, पर्दा, करारको सन्दुक, यो सबै त्यो साँचो ईश्वरको प्रतिछाया हो जसलाई हामीले आजको दिनमा खोज्दैछौँ। अनि तर आज त उहाँ हामीसँग हुनुहुन्छ, त्यही भएर यी सबै केही कुराको महत्त्व आवश्यकता पर्दैन। यसै कारण म प्रार्थना गर्दछु त्यो दिन हाम्रो निम्ति आउनेछ जब येशू साँचो रोटी, साँचो ज्योति जो चाहिँ हाम्रो प्रार्थनामा उछालिनुहुन्छ, हामीलाई उहाँले प्रार्थनामा उचाल्नुहुन्छ, हामी उहाँलाई एक दिन भेट्नेछौँ, उहाँसँग जिउनेछौँ र उहाँ हाम्रो त्यो रोटीको स्रोत बन्नुहुनेछ, ज्योतिको स्रोत बन्नुहुनेछ, अनि हामीले प्रार्थना गर्नुहुने स्रोत बन्नुहुनेछ। र प्रार्थना र याद गरौँ, त्यस्तो समय पनि आउनेछ जतिखेर एकदमै कठिन हुनेछ, प्रार्थना गर्नको लागि पनि कठिन हुनेछ। तर याद गरौँ, येशू उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुहुनेछ। यसै कारणले गर्दा हामीले भनौँ, प्रभु तपाईँले मेरो हृदयलाई जान्नुहुन्छ, मलाई सहायता गर्नुहोस्। अनि त्यो तपाईँको फेरि दिन ब दिनको प्रार्थनामा नहोस् र तपाईँ सधैँ प्रार्थना गर्न बिर्सिराख्नु भएको होस्, तर वास्तविक रूपमा नै उहाँ त्यस्तो हुनुहुन्छ जसले हामीलाई प्रार्थनामा गर्नलाई उत्साह दिनुहुन्छ। र त्यही कारणले गर्दा उहाँकै कारणले हामीले साँच्चै नै प्रार्थना गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ येशू ख्रीष्टको उपस्थिति हाम्रो जीवनमा दिनुभएको निम्ति। पिता, हामी रोटी पाउनको निम्ति, हाम्रो जीवनमा ज्योति भेट्नको निम्ति र जिउनको निम्ति व्यस्त भइरहेका हुन्छौँ, खोजिरहेका हुन्छौँ। तर पिता, येशू हाम्रो उत्तर बन्नुभएको होस्। येशू हाम्रो बाटो मात्र होइन, तर हाम्रो साँचो जीवन, हामीले खोजिरहेको जीवन बनिदिनु भएको होस्। हामीले हाम्रो हर्ष, आनन्द, ढुक्कपना र हाम्रो सहायता येशूमै भेटाउन सकौँ। हामी प्रार्थना गर्दछौँ, तपाईँले यहाँ भएको प्रत्येक व्यक्तिमाथि आशिष खनाउनु हुनेछ, प्रत्येक परिवारमाथि, ताकि उनीहरू साँचो रूपमा साँच्चै त्यो अति पवित्र स्थानमा जहाँ तपाईँ ओर्ली आउनुभयो त्यहाँ तपाईँलाई भेट्न सकौँ। पिता, हामीलाई साँच्चै असल ढङ्गले साँचो रूपमा, यो टाउकोमा दिमागमा मात्र होइन, प्रमाणिक रूपमा मात्र होइन, तर हाम्रो जीवनमा साँच्चै तपाईँको पवित्र आत्माको शक्तिद्वारा, वचनद्वारा तपाईँलाई भेट्न सकौँ। तपाईँको अनुग्रहको लागि धन्यवाद भन्दछौँ। हामी विश्वास गर्दछौँ जतिजनाले आज यो वचनलाई सुन्दै गर्नुभएको छ, तपाईँले उनीहरूको प्रार्थनाको उत्तर दिनुहुनेछ। हामी प्रार्थना गर्दछौँ येशू प्रभुको उच्च पवित्र नाउँमा, आमेन। परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दियौँ।